हेलो गाइज, आज म तपाईहरुलाई यो 3x3 Rubik's क्युबको सेकेन्ड लेयर कसरी बनाउने भनेर सिकाउनु गइरहेको छु। कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेरी कमेन्ट गरिदिनु होला त गाइज। अब हामी पहिला यस्तो रङ खोज्छौँ कि यो पिसहरूको रङ खोज्छौँ, यस्तो यो दुईटा हैन, यो दुईटा, यो दुई रङ खोज्छौँ कहाँ कहाँ छ भनेर हैन। हामी सबभन्दा पहिला यो रङ हेर्छौँ है त, यो रङ कहाँ मिल्छ त, यहाँ ओरेन्ज यहाँ छ है त गाइज, ओरेन्ज यहाँ छ है। अनि यो ग्रिन यहाँ छ भनेपछि हामी कसरी समात्छौँ भन्दा यसो गर्छौँ, एकचोटि अगाडि गर्छौँ हेर्नु त गाइज, यता गर्छौँ, यो अगाडि बिस्तारै गर्छौँ है ट्याक्क होइन त। हामी पहिल्यै यस्तो पिस मिलाउँछौँ, यसरी मिलाउँछौँ, त्यहाँबाट यसरी समात्छौँ, यो डाउन गर्छौँ अनि यता गर्छौँ अनि यो यता गरेर ब्याक गर्छौँ होइन त गाइज। हाम्रो सेकेन्ड लेयर यसरी सल्भ हुन्छ क्या है त। यो भइगयो। अब हामी अर्को रङ रेड र यो ब्लू हेर्छौँ। रेड र ब्लू कहाँ छ? रेड यहाँ छ, ब्लू यहाँ छ। पहिला रेड मिलाउँछौँ, त्यहाँ ब्लू भएपछि के त गर्छौँ, यता यसरी ब्याक यता गर्छौँ, यो अप गर्छौँ यी, अनि ब्याक डाउन गर्छौँ, यस्तो गर्छौँ होइन त। यस्तो पिस मिलाउँछौँ, यसरी लियो, त्यहाँदेखि यस्तो गर्छौँ कि ट्याग अगाडि गर्छौँ अनि माथि गर्छौँ अनि ट्याग लगाएर ब्याक गर्छौँ होइन त। हाम्रो यो दुइटा यो र यो मिलिसक्यो। अब अर्को रङ गर्छौँ, अर्को रङ यो रङ हेर्छौँ है त। हाम्रो ओरेन्ज यता छ, ओरेन्ज भएको होइन, हामी यो ब्लू कहाँ छ, यहाँ छ है त। ओरेन्ज कहाँ छ, यहाँ छ। यहाँ छ भने फेरि के गर्छौँ, एकचोटि यता गर्छौँ कि अनि यो माथि गर्छौँ कि यसो गर्छौँ, यता गर्छौँ, यो मिलाउँछ है त पिस ट्याक यसो गऱ्यो, यो दुइटा भएको यता यसो गरेर अप गर्छौँ होइन त गाइज। यो पिस पनि मिल्यो। अब हामी एउटा लास्ट रङ यो छ, यो रेड र ग्रिन छ, रेड होइन, हामी ग्रिन मिलाउँछौँ पहिला। ग्रिन यसरी मिल्यो, रेड यता छ, यता छ भने यसरी समात्यो होइन, एकचोटि अगाडि गऱ्यो, यसरी माथि गऱ्यो, यता गऱ्यो, यसो गऱ्यो होइन त। ट्याक्कै मिल्छ, यो मिलेपछि यसो गऱ्यो, डाउन गऱ्यो, ब्याक गऱ्यो होइन त। हाम्रो फर्स्ट लेयर सेकेन्ड लेयर पुरै सल्भ भइसकेको छ। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन बजाइदिनु होला होइन। मैले योभन्दा अघिल्लो भिडियोमा फर्स्ट लेयर, यो फर्स्ट लेयर कसरी बनाउने भनेर पनि सिकाएको छु, हेर्नु भएको छ भने त्यो एकचोटि गएर हेरिदिनु होला है त गाइज। अब म कस्तो कस्तो कन्डिसन आउँछ भनेर सिकाउँछु त गाइज। हाम्रो सबभन्दा पहिला कन्डिसन यो वाला यस्तो भयो त गाइज, हेर्नु त होइन, यो ग्रिन मिल्यो होइन त। अब ओरेन्ज यहाँ छ, यहाँ छ भनेपछि हामी के गर्छौँ भन्दाखेरि एउटा यता हेर्नु त गाइज, यो यता एकचोटि अगाडि गर्छौँ, एकचोटि माथि गर्छौँ, एकचोटि ब्याक गर्छौँ, यसरी ब्याक गर्छौँ यता मिलिगयो। यो मिलेपछि यसरी लिन्छौँ, यता गर्छौँ, डाउन गर्छौँ, ब्याक गर्छौँ, यस्तो हेर्नु त एउटा कन्डिसन यो भयो होइन त। हामीले यता अब अर्को कन्डिसन हेर्नु त गाइज, हाम्रो यो अघि यता मिल्थ्यो, अब यता मिल्छ हेर्नु त गाइज होइन त। अघि हामीले यता यसरी यहाँबाट यता घुमाएको थियो नि, अब यता छ क्या। यो कस्तो के गर्ने भन्दाखेरि यो पनि अघि जस्तो गर्ने, अघि हामी दाहिने हातबाट गर्थ्यौँ, अब देब्रे हातबाट एकचोटि अगाडि गर्छौँ, एकचोटि माथि गर्छौँ बिस्तारै, एकचोटि ब्याक गर्छौँ यसरी यता गऱ्यो होइन। यो दुइटा मिल्यो, मिलेपछि के गर्छौँ, यो कन्डिसन आयो, यो कन्डिसन यता गर्छौँ, यो अगाडि गर्छौँ, माथि गर्छौँ, यसो गर्छौँ होइन त। यो वाला कन्डिसन भयो। हाम्रो सबभन्दा बढी कन्डिसन आउनु भनेको कि यता कि यता, देब्रे र दाहिने हो बढी जस्तो कन्डिसन आउनु भनेको होइन। लाइफ त्यो दुईवटा कन्डिसन बाहेक होइन, दुईवटा कन्डिसन बढी जस्तो आउँछ पहिला होइन। त्यहाँबाट अर्को कन्डिसन एउटा लास्ट यो कन्डिसन पनि आउँछ कहिलेकाहीँ त गाइज, हेर्नु त यो वाला कन्डिसन आयो, मिल्न त होइन सबै मिल्यो, तर यो वाला कन्डिसन आयो भने यो के गर्छौँ हामी यहाँ हेर्नु त गाइज, यहाँ होइन यो उल्टो हुनु पनि, यो यता हुनु पनि, यो यता हुनु पनि कन्डिसन आउँछ कहिलेकाहीँ होइन। यो चाहिँ कमै आउँछ एकदमै, अहिले जस्तो दुईवटा कन्डिसन बढी आउँछ। अब यो हेर त के गर्दा मिल्छ भनेर यो एकचोटि माथि गर्छौँ बिस्तारै, यो गर्छौँ, यो यता गर्छौँ हेर्नु त गाइज, यो भयो नि त। अब हामी यहाँ मिलाउँछौँ, यो पिस मिल्यो, डाउन गर्छौँ यसरी बिस्तारै, यता गर्छौँ अनि अप गर्छौँ होइन त। यो भयो। अब कहाँ पुग्यो यो, यो यहाँ पुग्यो है त गाइज। यो रङ यो पहिला यस्तो मिलाउने हो, यो ग्रिन भयो, ग्रिन भएपछि ओरेन्ज यहाँ छ नि त, ओरेन्ज यता छ नि, यो हामी के गर्छौँ भन्दा एकचोटि अगाडि गर्छौँ है, एकचोटि अप गर्छौँ, एकचोटि यता गर्छौँ, एकचोटि डाउन गर्छौँ। यो पिस मिलिगयो नि त। मिलेपछि हामी कसो गर्छौँ, अघि जसरी यसो गर्छौँ, डाउन गर्छौँ, ब्याक गर्छौँ यसरी ट्याक होइन त। हाम्रो यो तिनवटा कन्डिसन भयो नि त। लास्ट अब एउटा कन्डिसन छ, त्यो कन्डिसन त एकदम कमै आउँछ होइन गाइज। अब हेर्नु त गाइज, यहाँ एउटा कन्डिसन छ बाँकी भनेको होइन, यो वाला कन्डिसन आउँछ होइन त। जहाँसुकै मिल्छ, यो दुईवटा पिस चाहिँ दुईतिर भयो क्या, एउटा यता छ एउटा यता छ। यो कन्डिसन आयो भने के गर्छौँ भन्दाखेरि होइन, यहाँ हेर्नु त, यो यहाँ मिल्नु पनि यो यहाँ मिल्नु पनि छ नि त कन्डिसन। यो कन्डिसन आयो भने के गर्ने भन्दाखेरि यो एकचोटि बिगार्ने पहिला है, यो एकचोटि अप गर्छौँ, ब्याक गऱ्यो, यसो गऱ्यो है त। यो पिस यहाँ हाल्छौँ, यता यो डाउन गर्छौँ कि होइन त, अघि जसरी हो। अब हामी यो पिस यो कहाँ छ, यहाँ छ होइन त। अब हामी यता मिल्छ भने यो लेफ्ट ह्यान्डबाट गर्छौँ क्या, यताबाट एकचोटि यो यहाँ मिल्छ नि त, एकचोटि यता गर्छौँ कि यो अप गर्छौँ, यो यता गर्छौँ, डाउन गर्छौँ होइन त गाइज। यो भइगयो। अनि यो के गर्छौँ, यसरी डाउन गर्छौँ कि यो अगाडि गर्छौँ है, यो माथि गर्छौँ, ब्याक गर्छौँ होइन त। अब एउटा पिस त्यो अघि यहाँ थियो, यहाँको पिस निस्किसकेको छ, निस्केर कहाँ पुग्यो त हाम्रो होइन त, यहाँ पुग्यो। यहाँ पुग्यो नि यो कहाँ मिल्छ, ओरेन्ज यहाँ छ, ओरेन्ज यहाँ छ भने के गर्छौँ, राइट ह्यान्डबाट गर्छौँ। राइट ह्यान्डमा एकचोटि अगाडि, एकचोटि अप, एकचोटि फेरि ब्याक डाउन, अनि यो ट्याग यसो गऱ्यो यहाँ मिल्छ भने थाहा भयो। एकचोटि अगाडि, एकचोटि डाउन, एकचोटि फेरि फर्काइदिने, यो अप गर्ने होइन त गाइज। मेरो यो सबै चार पाँचवटा कनेक्सन जति छ त्यो सब सिकाएको छु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त गाइज। हेर्नु त हाम्रो फर्स्ट लेयर सेकेन्ड लेयर मिलेको छ, सल्भ भइसकेको छ। योभन्दा पछिल्लो भिडियोमा अब लास्ट लेयर कसरी सल्भ गर्ने भनेर सिकाउँछु। सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिराख्नु होला र बेल आइकन सँगै रहेको बेल आइकन अन गर्नु होला त गाइज। हेर्नु त फर्स्ट लेयर र सेकेन्ड लेयर मेरो पुरा सल्भ भएछ है। यस्तो हुन्छ गाइज होइन। तपाईँहरूले मेरो यो फर्स्ट भिडियो पनि हेर्नुभएको छैन, एकचोटि गएर हेरिदिनु होला त्यो पनि है त गाइज। हेर्नु त फर्स्ट लेयर सेकेन्ड लेयर पुरा सल्भ भएछ। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला त गाइज। मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद।